आज फेरि अर्को भिडियो ल्याएका छौँ। जापानिज भाषामा कसरी बोल्ने भन्ने कुराहरूको हरेक दिन जसो एउटा नयाँ भिडियो ल्याउने कोसिस गरिरहेका छौँ। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ। यदि तपाईहरुलाई चाहिँ यो कुराहरू एकदमै नर्मल कुरा जस्तो लाग्छ भने चाहिँ अलिकति स्किप गरेर अन्तिमको वर्डहरू पनि सेन्टेन्सहरू पनि हेर्न सक्नुहुन्छ है। एकदम ढुक्क भएर नबस्न पनि मिल्छ टाइम छैन भने, हैन? नर्मल्ली राम्रोसँग हेर्नुभयो भने चाहिँ अझ बेटर होला है त। यति भन्दै सुरु गरौँ है त। ल, जापानिज भाषामा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू है त। भोलि नआए पनि हुन्छ। भोलि नआए पनि हुन्छ भन्नु पर्यो भने चाहिँ आसिता कोनाकुतेमो इदेस, भोलि नआए पनि हुन्छ है त। आज तिमीले लास्टै हार्डवर्क गर्यौ, भोलि चाहिँ आराम गर है, भोलि नआए पनि हुन्छ। अथवा हस्पिटलमा तपाईँ जानुभयो, डाक्टरले तपाईँलाई के भन्यो, भोलि नआए पनि हुन्छ। त्यो बेलामा के भन्छ? आसिता कोनाकुतेमो इदेस, आसिता कोनाकुतेमो इदेस, भोलि नआउँदा पनि हुन्छ अथवा नआए पनि हुन्छ भनेको। आसिता भनेको भोलि, नआए पनि हुन्छ भनेको चाहिँ कोनाकुतेमो इदेस भनेको है त। ठिक छ। ल, अर्को नेक्स्ट हेरौँ है। भोलि नआई हुँदैन। भोलि नआई हुँदैन भन्नु पर्यो भने चाहिँ आसिता कोनाकेरेबा नारिमासेन। अघिको थियो भोलि नआए पनि हुन्छ, यो चाहिँ नआई हुँदैन है, जसरी नै आउनै पर्छ। भोलि आएनौ भने तिम्रो इम्पोर्टेन्ट लेसन छुट्छ, तिमी यो भोलिको अपरेसन गरेनौ भने तिमी गयो फेरि हावा खान, हैन? यस्तो जुनसुकै कुरामा नआई हुन्न है। पिकनिक जाने भनेको तिमी आएनौ भने अरे खतम हुन्छ है। आसिता कोनाकेरेबा नारिमासेन, आसिता कोनाकेरेबा नारिमासेन, भोलि नआई हुँदैन है भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? आसिता कोनाकेरेबा नारिमासेन, भोलि नआई हुँदैन, जसरी नै आउनुपर्छ, जुनसुकै हालतमा पनि आउनुपर्छ भन्नु पर्दाखेरि यो फर्मको प्रयोग गर्न पर्यो, आसिता कोनाकेरेबा नारिमासेन। अर्को नेक्स्ट हेरौँ। भोलि हस्पिटलतिर नगई हुँदैन। ओहो, लास्ट बिरामी भयो यार, अति भयो, मैले दबाई सबाई केही खाएको छैन, ठिक होला भनेर यत्तिकै बसिरहेको, भोलि त हस्पिटलतिर नगई हुँदैन यार है। आसिता बिउइन ए इकानाकेरेबा नारिमासेन, आसिता बेउइन ए इकानाकेरेबा नारिमासेन है। ओए भोलि कतै घुम्न जाऊँ न, ओहो यार म त लास्टै गाह्रो भयो नि त, म त हस्पिटल नगई भएको छैन, सरी है। त्यो बेला पनि के भन्न मिल्यो? आसिता बेउइन ए इकानाकेरेबा नारिमासेन, भोलि हस्पिटलतिर नगई हुँदैन, जसरी जानै पर्ने भयो यार, सरी अरूमा केही सुन्नेवाला छैन है, म हस्पिटल जसरी पनि जानै पर्छ, सरी है गाइज है, म चाहिँ हस्पिटल जानै पर्छ भन्नु पर्यो भने आसिता बेउइन ए इकानाकेरेबा नारिमासेन। आसिता भनेको भोलि, हस्पिटल भनेको बेउइन, तिरलाई ए भन्छ, नगई हुँदैन भन्नु पर्यो भने इकानाकेरेबा नारिमासेन, नगई हुँदैन, भोलि हस्पिटलतिर नगई हुँदैन भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? आसिता बेउइन ए इकानाकेरेबा नारिमासेन है त। अर्को नेक्स्ट हेरौँ। काम भएकोले ननिस्की हुँदैन। ओहो, तपाईँहरू कतै ग्यादरिङ गर्दै हुनुहुन्छ, गफसफ गर्दै हुनुहुन्छ, ओहो यार म त अचानक काम याद आयो नि त, म ननिस्की हुँदैन, सरी गाइज भोलि भेटौँला भन्नु पर्यो भने यौजीगा आरिमासकारा, काम भएको हुनाले देखाके नाकेरेबा नारिमासेन, अब ननिस्की हुँदैन है, म निस्किहाल्नुपर्छ, सरी है गाइज, काम छ त्यही भएर म चाहिँ ननिस्की हुँदैन है भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? यौजीगा आरिमासकारा देखाके नाकेरेबा नारिमासेन। यौजी भनेको काम, भएकाले भनेको आरिमासकारा, ननिस्की हुँदैन भनेको चाहिँ देखाके नाकेरेबा नारिमासेन। यौजीगा आरिमासकारा देखाके नाकेरेबा नारिमासेन, काम छ त्यसैले ननिस्की हुँदैन, सरी गाइज भोलि भेटौँला। चाहिँ ननिस्की हुँदैन मतलब निस्किनै पर्छ भनेको है। ठिक छ। अर्को नेक्स्ट हेरौँ। ठुलो रोग नभएकाले चिन्ता नलिनुहोस् है। जस्तै तपाईँ जापानमा हुनुहुन्छ, घरकोले फोन गरे होइन, ओहो बाबु त बिरामी छस् के हो, खोक्या खोकी छस्, होइन, ठुलो रोग नभएकाले चिन्ता नलिनुहोस् भन्नु पर्यो भने जापानिज भाषामा वारुई बेउकी ज्या आरिमासेन कारा, वारुई बेउकी ज्या आरिमासेन कारा सिम्पाई सिनाई दे कुदासाई, वारुई बेउकी ज्या आरिमासेन कारा सिम्पाई सिनाई दे कुदासाई। अथवा तपाईँलाई डाक्टरले पनि यो कुरा भन्न सक्छ होइन, तपाईँ चाहिँ एकदम आत्तिनु भएको थियो, लास्टै बिरामी भयो भनेर होइन, तर डाक्टरले तपाईँलाई के भन्यो, खासै ठुलो ठुलो रोग होइन, टेन्सन नलिनुहोस् है भन्नु पर्यो भने उसले के भन्छ? वारुई बेउकी ज्या आरिमासेन कारा सिम्पाई सिनाई दे कुदासाई। वारुई भने खराब हुन्छ, तर रोग खराब भन्दा पनि ठुलो रोग भन्ने हुन्छ, खराब रोग नै ठुलो रोग हो नि त होइन। वारुई बेउकी, बेउकी भनेको रोग, नभएकोले भनेको ज्या आरिमासेन कारा है, चिन्ता भन्छ सिम्पाई, नलिनुहोस् भनेको सिनाई दे कुदासाई।
वारुई बेउकी ज्यारिमासेन कारा सिम्पाई सिनाइदे कुदासाई। ठुलो रोग नभएकाले टेन्सन नलिनुहोस् है त। अर्को हेरौँ, म जापानिज नभई नेपाली हो है। कसैले तपाईँलाई भन्यो, के हो जापानिज भाषै आउँदैन त? आउँदैन त नि, म कहाँ जापानिज हो र, म नेपाली हो, त्यही भएर मलाई आउँदैन, it's okay, normal कुरा हो त्यो त। जापानिज भएको भए पो त मलाई खतरा आउने, म जापानिज होइन, म नेपाली हो भन्नु पर्यो भने के भन्नु पर्यो? वातासी वा निहोन्जिन ज्यानाकुते नेपारुजिन देश। वातासी वा निहोन्जिन ज्यानाकुते नेपारुजिन देश भनेको रहेछ म जापानिज नभई नेपाली हो है। त्यही भएर चाहिँ यो कुरा हो, यस्तो कुरा हो भन्ने के है। खान्जी के हो, पटक्कै आउँदैन त, कहाँ आउँछ त नि, म नेपाली हो त नि होइन, हामीलाई बोल्न आए त पुगिहाल्यो त होइन, कौन सा खान्जी पढ्न छ र होइन, ठिक छ। म जापानिज नभई नेपाली हो भन्नु पर्यो भने चाहिँ वातासी वा निहोन्जिन ज्यानाकुते नेपारुजिन देश। अर्को हेरौँ है त, आज त्यो मान्छे आउँदैन, आज त्यो मान्छे आउँदैन है, यो झगडा गरेको मान्छे को हो? आज त्यो मान्छे आउँदैन भन्नु पर्यो भने के हो सोनो हितो वा किमासेन, के हो सोनो हितो वा किमासेन, आज त्यो मान्छे आउँदैन है। के हो सोनो हितो वा किमासेन है, कुनै पनि बेलामा यो भन्न मिल्यो है, आज त्यो मान्छे आउँदैन यार भन्न पर्यो भने के भन्नुपर्ने रहेछ? के हो भनेको आज, त्यो मान्छे भनेको सोनो हितो, आउँदैन भनेको किमासेन, त्यो मान्छे आज आउँदैन भन्नु पर्यो भने के हो सोनो हितो वा किमासेन भनेर भन्न सकियो है त। अर्को नेक्स्ट हेरौँ, उसले चुरोट खाँदैन अथवा बोयफ्रेन्डले चुरोट खाँदैन भन्नु पर्यो भने चाहिँ खारेसी वा ताबाको हो सुवानाई, अथवा मैले खान्न भन्नु पर्यो भने पनि खारेसीको ठाउँमा वातासी लगाउँदा पनि हुन्छ है। वातासी वा ताबाको हो सुवानाई भन्यो भने चाहिँ मैले चुरोट खाँदिनँ भन्न मिल्यो है। उसले चुरोट खाँदैन है, यो खारेसी भनेको बोयफ्रेन्ड पनि हुन्छ, ऊ पनि भयो कि है। उसले चुरोट खाँदैन भन्नु पर्यो भने खारेसी वा ताबाको सुवानाई, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ, मैले गाईको मासु खान्न है, मैले गाईको मासु खान्न भन्न पर्यो भने चाहिँ वातासी वा ग्युनिकु ओ ताबेमासेन, वातासी वा ग्युनिकु ओ ताबेमासेन भनेको चाहिँ मैले गाईको मासु खान्न भनेको है, ठिक छ। मैले गाईको मासु खान्न भन्नु पर्यो भने के भन्नुपर्ने छ? वातासी वा ग्युनिकु ओ ताबेमासेन। जापानिजहरूले प्रायः जसो जबरजस्ती गर्न खोज्छ नि त, खाऊ खाऊ के हुन्न मासु त हो भन्छ होइन, हामीले नेपालीहरूले प्रायः जसो खाँदैन नि त होइन। त्यो बेला के भन्नु पर्यो? वातासी वा ग्युनिकु ओ ताबेमासेन। वातासी वा भनेको मैले है, ग्युनिकु भनेको गाईको मासु, ताबेमासेन भनेको खान्न, मैले गाईको मासु खान्न। अर्को नेक्स्ट हेरौँ, अहिलेसम्म गाईको मासु खाएको छैन। अहिलेको थियो खान्न, यो चाहिँ अहिलेसम्म खाएन मैले, अब पनि खान्न, अहिलेसम्म चाहिँ खाएको छैन है। अहिले के थियो, हिजो चाहिँ खान सक्छ तर आज चाहिँ म खान्न भन्ने थियो अहिलेकोमा चाहिँ होइन, ठिक छ। म खान्न मात्रै थियो, आज खान्न अथवा हिजो खान्न, हिजो खाएको थिइनँ, भोलि खान्न, यस्तो कुरा। तर अहिलेसम्मै खाएन भन्ने कुराको यो ग्यारेन्टी होइन। तर अबको भनेको यो चाहिँ अहिलेसम्म गाईको मासु खाएन है, त त्यस्तो पनि खाने यार हाम्रो माता हो भनिन्छ नि त होइन नेपालीहरूमा। त्यो भन्नु पऱ्यो भने ग्युनिकु हो ताबेता कोतोगा अरिमासेन, ग्युनिकु हो ताबेता कोतोगा अरिमासेन, यो भोक लागे पनि खान्न यो त होइन। जापानमा गाईको मासु कमन छ नि त होइन, तर म ग्युनिकु हो ताबेता कोतोगा अरिमासेन, अहिलेसम्म गाईको मासु खाएको छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? ग्युनिकु हो ताबेता कोतोगा अरिमासेन है। ग्युनिकु भनेको गाईको मासु, ताबेता भनेको खाएको, कोतोगा अरिमासेन भनेको अहिलेसम्म त्यो कुरा गरेको छैन भनेको है त। ग्युनिकु ताबेता कोतोगा अरिमासेन भन्नाले चाहिँ अहिलेसम्म गाईको मासु खाएको छैन भन्ने अर्थ लाग्छ है त। ग्युनिकु भनेको गाईको मासु भनेर चाहिँ बुझ्दा अझ राम्रो भयो है त। अर्को नेक्स्ट हेरौँ, म पौडिन सक्छु, म पौडिन सक्छु भन्नु पर्यो भने वातासी वा ओयोगु कोतोगा देकिमास, वातासी वा ओयोगु कोतोगा देकिमास, म पौडिन सक्छु। र अरू कुरा गर्न सक्छु भन्दाखेरि नि यो ओयोगु पौडिनुको यो ओ हटाएर अरू जुनसुकै कुरा नि लगाउन मिल्यो है। वातासी वा ओयोगु कोतोगा देकिमास भन्यो भने चाहिँ म पौडिन सक्छु भनेकै। अब यो हेरौँ, जापानिज भाषा बोल्न सक्छु, जापानिज भाषा बोल्न सक्छु भन्नु पर्यो भने ऐकै कुरामा ओयोगुको ठाउँमा चाहिँ हामीले हानासु राखेको है, अरू केही होइन। निहोन्गो ओ हानासु कोतोगा देकिमास, निहोन्गो ओ हानासु कोतोगा देकिमास भनेको चाहिँ जापानिज भाषा बोल्न सक्छु भनेर भनेको है, ठिक छ। जापानिज भाषा बोल्न सक्छु भनेको चाहिँ निहोन्गो ओ हानासु कोतोगा देकिमास भनेको है, ठिक छ। निहोन्गो भनेको जापानिज भाषा, हानासु भनेको बोल्नु, कोतोगा देकिमास भनेको सक्छु। जापानिज भाषा बोल्न सक्छु भन्नु पर्यो भने चाहिँ निहोन्गो हानासु कोतोगा देकिमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, पोर्क पटक्कै हुँदैन है। म त यो बुङ्गुरको मासु अह हुँदै हुँदैन, म त यो त छुँदा नि छुन्न भन्नु पऱ्यो भने बुतानिकु वा जेनजेन दामे देश है। अथवा अहिलेको ठाउँमा यहाँ चाहिँ गाईको मासु पटक्कै हुँदैन भन्नु पर्दाखेरि बुतानिको ठाउँमा गिउनिकु राख्न पनि मिल्यो है। कसैलाई बुतानिको मन पर्दैन, कसैलाई गिउनिको मन पर्दैन होइन। जसलाई जे कुरा मन पर्दैन त्यसलाई यो हटाएर त्यो राख्ने, के कुरा मन पर्दैन त्यो पछि वा जेनजेन दामे देश, अह पटक्कै हुँदैन, बिल्कुल हुँदैन, यो त अह नो, एकदम स्ट्रिक्टली नो भन्नु पर्यो भने त्यो कुरा वा जेनजेन दामे देश। बुतानिकु वा जेनजेन दामे देश भनेको पोर्क भनेको के हो, बुङ्गुरको मासु पटक्कै हुँदैन, एकदमै हुँदैन भनेर भनेको है त। अर्को हेरौँ, त्यो एकदम सिक्रेट छ है। जस्तै ओए हिजो तिमीले के कुरा गरेको भन न, म त त्यो भन्दिनँ। सोरेवा हिमिचु देश, त्यो एकदम सिक्रेट छ, अह म त्यो कुरा भन्दिनँ, त्यो एकदम सिक्रेट कुरा हो, एकदम कसैलाई नभन भनेको छ, म त भन्नेवाला छैन भन्नु पर्यो भने सोरेवा हिमिचु देश। सोरेवा हिमिचु देश भनेको त्यो एकदम सिक्रेट छ, त्यो एकदम सिक्रेट छ भनेको सोरेवा हिमिचु देश, त्यो एकदम सिक्रेट छ, ठिक छ। एकदमै कसैलाई भन्न नआउने एकदम सिक्रेट है भनेको चाहिँ हिमिचु भनेको है, त्यो भनेको सोरेवा, हिमिचु भनेको एकदम सिक्रेट, देश भनेको छ भइहाल्यो है त। ल अर्को नेक्स्ट हेरौँ, किन गर्न सक्नुहुन्न, किन गर्न सक्नुहुन्न, नान्दे देखिनै देशका, नान्दे देखिनै देशका। अथवा यो चाहिँ कति बेला प्रयोग गर्न मिल्यो भने चाहिँ कसैले गाईको मासु खान्न भने किन नखाने त, नान्दे देखिनै देशका, किन नान्दे ताबेनाइ देशका पनि भन्न मिल्यो। नान्दे देखिनै देशका, किन त्यो कुरा गर्न सक्नुहुन्न, त्यो काम गर्न सक्नुहुन्न किन भन्न पर्यो भने नान्दे देखिनै देशका, नान्दे देखिनै देशका किन गर्न सक्नुहुन्न भनेर सोद्धाखेरि यो परेको हुने भए। नान्दे भने किन, देखिनै भने गर्न सक्नु है, गर्न सक्नुहुन्नै हो यो पुरै, ठिक छ। नान्दे देखिनै देशका किन गर्न सक्नुहुन्न भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, धार्मिक कारणले गर्न सक्दैन, धार्मिक कारणले गर्न सक्दिनँ भन्नु पर्यो भने स्युक्यौनो मन्दाइदे देखिमासेन। यो प्रायः जसो परेको हुन्छ हामीलाई चाहिँ प्रायः जापानिजहरूले किन गाईको मासु खान्नौ होइन, अथवा किन यो गर्दैनौ, किन त्यो गर्दैनौ भनेर भन्छ। अनि हामीले चाहिँ हाम्रो धर्मले यो चाहिँ अलाउ गर्दैन होइन, यो धर्मले हामीलाई दिँदैन यस्तो भन्नु पर्यो भने स्युक्यौनो मोन्दाइदे देखिमासेन, स्युक्यौनो मोन्दाइदे देखिमासेन, धार्मिक कारणले गर्न सक्दिनँ है। स्युक्यौनो मोन्दाइदे देखिमासेन भनेको धार्मिक कारणले गर्न सक्दिनँ है त, खान सक्दिनँ होइन, अथवा अरू केही कुरा गर्न सक्दिनँ भन्न पर्यो भने स्युक्यौ धार्मिक धर्म भनेको स्युक्यौ भनेको नो मोन्दाइदे भनेको कारणले भनेको देखिमासेन भने गर्न सक्दिनँ। अर्को नेक्स्ट हेरौँ, आज बिहान केही पनि गरिन, गरेको थिइनँ भनेको है। आज बिहान केही पनि गरिन भन्नु पर्यो भने केसा नानीमो सिमासेन देसिता, केसा नानीमो सिमासेन देसिता, आज बिहान केही पनि गरिन, जस्ट बस यार आज केही गरेन बिहान यत्तिकै अल्छी लागिरह भन्नु पर्यो भने केसा नानीमो सिमासेन देसिता, आज बिहान केही पनि गरिन। आज बिहानलाई भन्छ केसा, केही पनि नानीमो गरिनलाई सिमासेन देसिता, केसा नानीमो सिमासेन देसिता भनेको चाहिँ आज बिहान केही पनि गरिन भन्ने अर्थ लाग्छ है त। अर्को नेक्स्ट हेरौँ, हिजोबाट कुरिरहेछु, हिजोबाट कुरिरहेछु, तिमीलाई अहिलेसम्म आउने होइन यो मान्छे, हुन्छ नि त कहिलेकाहीँ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड एच ल त्यो बेलामा किनौकारा जुत्तो मात्तैमास, किनौकारा जुत्तो मात्तैमास, हिजोबाट ल है। यो जुत्तोले चाहिँ कुनै पनि टाइमलाई लामो देखाउन प्रयोग गरिन्छ है। किनौकारा जुत्तो मात्तैमास, हिजोबाट कुरिरहेको छु भनेको त्यो कुर्ने टाइमलाई एकदम लामो देखाउन काम गर्छ यो जुत्तोले चाहिँ। जुत्तो भनेको धेरै अगाडिबाट भन्नु खोजेको कि है। किनौकारा जुत्तो मात्तैमास, हिजोबाट कुरिरहेको छु, नन स्टप तिमीलाई कुरा कुरै छु या तिम्रै बारे सोचिरहेको छु होइन, जस्ट कुरिरहेको छु। अथवा यो बेला यो कति बेला प्रयोग गर्न पर्यो, किनौकारा जुत्तो हातराइतेमास, हिजोबाट नन स्टप काम गरिरहेको छु भन्दाखेरि पनि यो मात्तैमासको ठाउँमा हातराइतेमास भन्यो भने नि त्यो कुरा भयो है। किनौकारा जुत्तो मात्तैमास भनेको हिजोबाट कुरिरहेको छु भनेर टाइमलाई धेरै देखाएको है। अर्को नेक्स्ट हेरौँ, हिजो घर फर्केको थिइनँ, हिजो घर फर्किन भन्नु पर्यो भने किनौ उचिए खाएर नखत्ता देश, किनौ उचिए खाएर नखत्ता देश, हिजो घर फर्केको थिइनँ, किनौ उचिए खाएर नखत्ता देश, हिजो घर फर्केको थिइनँ है त। अर्को नेक्स्ट हेरौँ, मैले तिरेको थिइनँ है, वातासिवा हाराइमासन देसिता है। अब कतै तपाईँ जानुभयो, केही खान जानुभयो है, सब पैसा तिर्यो तर एकजनाको चाहिँ पुगेन अझै पैसा, कोही कसले तिरेन पैसा, कसले निकाले छैन पैसा भन्नु पर्यो भने वातासिवा हाराइमासेन देसिता, वातासिवा हाराइमासेन देसिता भनेर भन्नु मिल्यो है। मैले तिरेको थिइनँ, मैले पेमेन्ट गरेको थिइनँ भन्नु पर्यो भने वातासिवा हाराइमासेन देसिता प्रयोग गर्न सकियो है त। अर्को नेक्स्ट हेरौँ। म अझै बाँकी छु, म अझै बाँकी छु। वातासिवा मादा देस। यो कुरा धेरै कुरामा परेको हुन्छ है। वातासिवा मादा देस भनेको म अझै बाँकी छु। ओए, कसले तिरेको छैन पैसा अहिलेसम्म? अह, मैले अहिलेसम्म तिरेको छैन, म अझै बाँकी छु। को अहिलेसम्म नेपाल फर्केको छैन? वातासिवा मादा देस, म अझै बाँकी छ। कसले अहिलेसम्म काम पाएन? वातासिवा मादा देस। कसले अहिलेसम्म भात खाएन? वातासिवा मादा देस। को अहिलेसम्म सुत्या छैन? वातासिवा मादा देस, म अझै बाँकी, त्यो काम अझै गरेको छैन भन्दाखेरि यो जहाँ पनि परेको हुन्छ है। वातासिवा मादा देस, यो म अझै बाँकी छु भनेको है, मैले त्यो काम अझै गरेको छैन भनेर भनेको है। ठिक छ। ल, अर्को नेक्स्ट हेरौँ है। बिहान पख भेटौँ, बिहान पख भेटौँ भन्नु पर्यो भने गोजेन्चु नि आइमासो। आसा आइमासो भन्न पनि मिल्छ, तर गोजेन्चु भनेको एएमकै टाइमभित्र अथवा बिहानै भेटौँ भन्दाखेरि पनि यो पनि परेको हुन्छ है। गोजेन भनेको एएम, च्यु भनेको त्यो बिचमा, अनि आइमासो भनेको भेटौँ। गोजेन्चु नि आइमासो भनेको बिहान पख भेटौँ है त। अर्को नेक्स्ट हेरौँ। अरू कुरा आफै सोच। मैले यत्रो कुरा गरिदिएँ, बाँकी कुरा चाहिँ आफै सोच, मलाई थाहा छैन, अति भइसक्यो यार, के कुरा भन्ने म तिमीलाई होइन, थैत म सक्दिनँ है, बाँकी कुरा आफै सोच भन्नु पर्यो भने होकानो कोतो जिबुन्दे खानगाएते कुदासाई, होकानो कोतो जिबुन्दे खानगाएते कुदासाई। अरू कुरा आफै सोच, मलाई थाहा छैन, अति भइसक्यो, म त लागेँ हेर, आफ्नो आफ्नो काम आफै आफै गर्ने, मलाई थाहा छैन है, अरू कुरा आफै सोच भन्नु पर्यो भने होकानो कोतो जिबुन्दे खानगाएते कुदासाई। होकानो कोतो भनेको अरू कुरा, जिबुन्दे भनेको आफै, खानगाएते कुदासाई भनेको सोच भनेको है। होकानो कोतो जिबुन्दे खानगाएते कुदासाई, अरू कुरा आफै सोच भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ। अभ्यास गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस् भन्नु पर्यो भने रेन्स्यु सिते कुदासाई, रेन्स्यु सिते कुदासाई। अभ्यास भनेको रेन्स्यु, गर्नुहोस् भनेको सिते कुदासाई, रेन्स्यु सिते कुदासाई। यो जुनसुकै कुरामा पनि हुन्छ है। जापानिज भाषा के गर्ने? रेन्स्यु सिते कुदासाई होइन। नयाँ काममा छौ, के गर्नु पर्यो? रेन्स्यु सिते कुदासाई। जुनसुकै कुरामा पनि प्र्याक्टिस गर भन्दाखेरि रेन्स्यु सिते कुदासाई भनेर भन्न मिल्यो है त। अर्को हेरौँ। राम्रोसँग आराम गर्नुहोस्। ओ यार, तिमी लास्टै कमजोर भएछौ यार, अलिकति राम्रोसँग आराम गर, यसरी हुँदैन, पैसाको मात्रै पछि लागेर हुँदैन भन्नु पर्यो भने च्यान्तो यासुन्दा होगा यी देश, च्यान्तो यासुन्दा होगा यी देश, राम्रोसँग आराम गर्नुहोस् भन्नु पर्यो भने अथवा गर्दा राम्रो हुन्छ, गर्नुहोस्, यो सुझाव हो है, एउटा सुझाव दिएको कसैलाई। च्यान्तो यासुन्दा होगा यी देश, राम्रोसँग आराम गर्दा राम्रो हुन्छ है, राम्रो गर्नुहोस् भनेर, आराम गर्नुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। औषधि खाँदा राम्रो हुन्छ। कोही मान्छे बिरामी भइरहेछ, औषधि खानै खोजिरहेको नि त, म औषधि खान झ्याप्पै कहाँ यसरी हुन्छ भन्ने मान्छे हुन्छ नि कोही कोही होइन। त्यस्तो मान्छेलाई कहाँ यसरी भनेर हुन्छ, भोलिबाट काममा जानु परेन, अनि तिमी कहिले ठिक हुन्छौ भनेर बसेर हुन्छ। त त्यसो नगर। कुसुरियो नोन्दा होगा यी देश, औषधि खाँदा राम्रो हुन्छ, औषधि खानुहोस् भनेर भन्नु पर्यो भने कुसुरियो नोन्दा होगा यी देश भनेर भन्नु पर्यो है। कुसुरियो नोन्दा होगा यी देश है त, ठिक छ। ल, अर्को नेक्स्ट हेरौँ। धेरै नपिउँदा राम्रो हुन्छ। धेरै नपिउँदा मतलब धेरै ड्रिङ्क्स नगर्नु, धेरै रक्सी नखानु भन्न खोजेको है, ठिक छ। नोमी सुगिनाई होगा यी देश, अति धेरै नपिउँदा, ठिकै ठिक्क त खानु तर धेरै चाहिँ नखानु है भन्नु पर्यो भने नोमी सुगिनाई होगा यी देश, धेरै नपिउँदा राम्रो हुन्छ। नोमी सुगिनाई होगा यी देश, धेरै नपिउँदा राम्रो हुन्छ। सकिन्छ नि त। अर्को नेक्स्ट हेरौँ। 10 लाख जरिवाना नतिरी हुँदैन। यसो कहिलेकाहीँ पर्छ है फाइनहरू चाहिँ, त्यही भएर जे पायो त्यही गर्नु हुँदैन। त्यो अरूभन्दा नि जरिवाना भन्ने वर्ड चाहिँ तपाईँहरू चाहिँ जान्नुहोस् भनेर है। यो चाहिँ 10 लाखलाई ह्याकुमान भन्छ है। 10 मानको 1 लाख भएपछि 100 मानको 10 लाख हुन्छ नि त होइन। ह्याकुमान एन बाक्किन भन्छ है जरिवानालाई, फाइनलाई बाक्किन भन्छ है। हारावा नाइतो इकेमासेन, ह्याकुमान एन बाक्किन ओ हारावा नाइतो इकेमासेन भनेको 10 लाख जरिवाना नतिरी हुँदैन। ह्याकुमान एन बाक्किन ओ हारावा नाइतो इकेमासेन, 10 लाख जरिवाना नतिरी हुँदैन। सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ। तलब भोलि आउने सम्भावना छ। तलब भोलि आउने सम्भावना, यहाँ मेन इम्पोर्टेन्ट भनेको सम्भावना है। तलबलाई क्युरेओ भन्छ है, भोलि भनेको आसिता भइहाल्यो, आउने कुरु, सम्भावनालाई भन्छ खानौ है, ठिक छ, खानौ, गा अरिमास भनेको छ। तलब भोलि आउने सम्भावना छ भन्नु पर्यो भने क्युरेउवा आसिता कुरु खानौ गा अरिमास, क्युरेउवा आसिता कुरु खानौगा आरिमास भनेको तलब भोलि आउने सम्भावना बढी छ है भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। जे पनि गर्न सक्दिनँ, जे पनि गर्न सक्दिनँ यार, तिमीलाई पो चिल छ होइन, घरमा पैसा नपठाए नै हुन्छ, जे गर्दा नि हुन्छ। मेरो त कहाँ घरमा बाउ बिरामी छन् यार, महिनै पछि दबाई खान्छन् 50,000को मात्रै, म त्यस्तो गर्न मिल्दैन, जे पनि गर्न मिल्दैन भन्नु पर्यो भने नान्देमो यारु कोतोगा देखिमासेन। नान्देमो यारु कोतोगा देखिमासेन भनेको जे पनि गर्न सक्दिनँ भनेर भनेको है। नान्देमो भनेको जे पनि, यारु भनेको गर्नु, कोतोगा देखिमासेन भनेको सक्दिनँ, जे पनि गर्न सक्दिनँ भन्नु पर्यो भने नान्देमो यारु कोतोगा देखिमासेन भनेर भन्न सकियो है त। ल, मलाई भन्न दिनुहोस् है, कोही के हुन्छ नि त है, बोला बोले गर्ने बोल्नै नदिने हुन्छ नि त। मलाई भन्न दिनुहोस् भन्नु पर्यो भने वातासिनी इवासेते कुदासाई, वातासिनी इवासेते कुदासाई, मलाई भन्न दिनुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? वातासिनी इवासेते कुदासाई, मलाई भन्न दिनुहोस्। वातासिनी इवासेते कुदासाई, मलाई भन्न दिनुहोस् है त। Thanks for watching. मितेकुरेते आरिगातो गोजाइमासु। यति मात्रै हो। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ। तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो फरवर्ड गरिदिनु होला, ताकि उहाँहरूलाई पनि यो भिडियोले प्लस पोइन्ट गराओस् है। अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्सोनी गम्बारिमासो। बाई।